नमस्कार अनि हार्दिक स्वागत छ मिलन भ्लगमा। म चाहिँ आज तपाईहरुको माझमा एउटा वृद्ध व्यक्तिसँग कुराकानी गर्न गइरहेको छु, जो चाहिँ अहिले हाम्रो माझमा चाहिँ करिब करिब उहाँको उमेर चाहिँ 75-76 वर्ष भइसक्नु भएको छ।
77 भइसक्यो।
अनि उहाँको चाहिँ कस्तो छ लाइफ स्टाइल, कसरी जिउनु भयो, कसरी बिताउनु भयो हैन, कस्तो रह्यो उहाँको लाइफको जर्नी भन्ने विषयमा चाहिँ विशेष आजको भिडियो बन्नेछ। र आजको भिडियोमा चाहिँ मैले चाहिँ मेरो चाहिँ अब एउटा ट्राभलसँग रिलेटेड एउटा भिडियो बनाउँछु भने अर्को चाहिँ इभेन्ट कस्तो रह्यो त यो अब यो कस्तो खालको घटनाहरू दृश्यहरू रह्यो भन्ने विषयमा चाहिँ मैले विशेष गरी भिडियो बनाउँछु। मेरो च्यानललाई चाहिँ मिलन भ्लगलाई चाहिँ हेरेर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। आजको भिडियो चाहिँ म अगाडि बढाउँछु। नमस्कार बाजे, आराम हुनुहुन्छ?
नमस्कार, आराम छ।
हजुरको नाम भनिदिनु न।
मेरो नाम भैरव सिंह मल्ल,
भैरव सिंह मल्ल। अनि हजुरको घर चाहिँ बोर्डर हो हैन?
घर यही बुढर,
अनि हजुर चाहिँ कहाँ जन्मिनुभयो?
यही बुढरमै जन्मियो।
बोर्डरमै जन्मिनुभयो। अहिले कति वर्षको हुनुभयो?
म 77, 5 सालको जन्म हो।
77 वर्ष हुनुभयो। 2005 सालमा जन्मिनुभयो।
5 साल भदौ 1 गतेको
5 साल भदौ। तपाईँ चाहिँ 2005 सालमा जन्मिनुभयो हैन?
5 सालमा जन्मेको।
5 सालमा जन्मिँदाखेरि तपाईँले थाहा पाउनु, अब 5 सालमा जन्मिसकेपछि त लगभग लगभग केही समयपछि थाहा पाउनुभयो होला हैन? त्यति बेला चाहिँ परिवारमा को को हुनुहुन्थ्यो?
परिवारमा एउटा आमा हुँ, एउटा बज्यै, एउटा दिदी थिए, दुईवटा दिदी थिए, एउटा बहिनी थिए।
हजुर, बुवा हुनुहुन्न थियो?
बुवा थिएन।
ए, बुवा के गर्नु, बित्नुभयो?
बुवा त मेरो 11 सालमा बित्यो
ए, तपाईँ 5 सालमा जन्मिनुभयो, बुवा चाहिँ 11 सालमा बित्नुभयो।
जन्मे 11 सालमा, 6 वर्ष उमेर हुँ।
ए, 6 वर्षमा चाहिँ बितिहाल्नुभयो।
बुवाले बितिहाल्नु भयो।
तपाईँ चाहिँ सन्तानको रूपमा कुन सन्तान हुनुहुन्थ्यो बुवा आमाको चाहिँ?
बुवा म छोरा दुईवटा दिदी हुन्, एउटा बहिनी हो, चारै हुन्।
हजुर, 4 हो। 4मा चाहिँ तपाईँ साइलो सन्तान हुनुभयो।
साइलै भन्नु पर्यो।
ए, साइलो सन्तान हुनुहुन्थ्यो। भाइ चाहिँ एक्लै हुनुहुन्थ्यो?
भाइ एक्लै हो।
ए, अनि बाल्यकाल कस्तो रह्यो त्यति बेला?
बाल्यकाल कस्तो
ए,
अर्काको काम पाल्ने भएन, आमाले बज्यैले पाले हो, अरू कसैले।
हजुर हजुर। ए, आमा चाहिँ हुनुहुन्न थियो?
आमा थिए, बज्यै थिए।
हुनुहुन्थ्यो होइन? हजुर। त्यति बेला कसरी जीवन चलाउनुहुन्थ्यो?
जीवन अब खेतीपाती गऱ्यो, त्यसैबाट चल्थ्यो, अरू के हुन्थ्यो, चल्थ्यो।
खेतीपातीले पनि चल्थ्यो है? पहिला कृषिमा कस्तो थियो, राम्रै थियो?
राम्रै थियो कृषि।
ए, कस्तो त्यति बेला चाहिँ?
कृषि भन्नाले त मेरो यहाँ खेत हो, यहाँ खेत बेचिया छु।
हजुर
ऊ त्यहाँ पनि जग्गा थियो, यहाँ पनि जग्गा थियो, खेती चल्थ्यो।
हजुर,
त्यहीँबाट अनाज सनाज बिक्री गऱ्यो, यताउता गऱ्यो, त्यसैबाट चलिरहेको थियो। खाना पुगिहाल्थ्यो। गाई भैँसी थिए, गाई भैँसीबाट बहर सहर बिक्री गरेर त्यो त्यसबाट आम्दानी आउँथ्यो, त्यस्तो चल्थ्यो। त्यसैबाट अब मान्छे लगाएर खेती लाउनु हुन्थ्यो। आफूले सकिएन, बच्चा के सक्ने नै, अर्कैले लगाइदियो खेती, अरूले लगायो।
हो, खेती अरूले लगाइदिनुहुन्थ्यो।
मैले त हलो त जोतेन, तैपनि अब आफ्नो उमेरसम्म पनि जोतेन मैले। हलो
त्यो उमेर पछि ठुलो हुँदाखेरि पनि जोत्नु भएन।
ठुलो गएर पनि जोतेन मैले, मान्छे राखेर मात्रै जोतेको।
मान्छे कस्तो आर्थिक अवस्था ठिकै थियो कि?
आर्थिक ठिकै थियो उयो टाइम त।
ए, उसो भएदेखि चाहिँ बुवाले राम्रो गर्नुभएको थियो।
बुवाले बाजेले राम्रै गरेको थियो।
ए, बुवा बाजेको राम्रै थियो त्यसपछि।
बाजेको हो राम्रो। अब बुवाले पनि त उमेरमा गइहाले, बाजे पनि उमेर गइहाले, बड्डा बाजेको उमेरमा अलि राम्रो थियो दिन, त्यसैबाट चलिरहेको थियो। जग्गा जमिन प्रशस्त, उयो टाइम त गाई भैँसी त जग्गा भए त त्यही थियो नि ठुलो कुरो त।
हो, त्यति बेला त एउटा भनाइ पनि थियो नि त, जसका भैँसी धेरै छन्, जसका गाई धेरै छन्, जसको जमिन धेरै छ, अनि जो चाहिँ जसको घर छोरा धेरै हुन्छन् उसको चाहिँ घरमा सम्पत्ति धेरै हुन्छ भन्ने चलन पनि त्यस्तो थियो होइन?
जसको गाई धेरै छ, जसको जमिन धेरै छ, सम्पत्ति त्यस्तो थियो।
ए, अनि
अब यसो थियो कि अब जमिन रुबासखाना पनि थियो, त्यहाँ पनि मान्छे बस्ती बसिरहेको थियो होइन, तिनीहरू पनि सार गुहार दिन्थे।
हजुर हो।
यो दहमा पनि थियो, यो त्यो हाम्रै जमिन हो, त्यहाँबाट पनि सार गुहार पाइन्थ्यो। सबै कुरा सबैले मद्दत गर्थे,
ए, पहिलाको जमानामा चाहिँ एकले अर्कालाई सहयोग गर्ने प्रवृत्ति थियो।
सहयोग गर्ने मजाले।
कस्तो त्यति बेला चाहिँ ज्यालाहरू लगाउनुहुन्थ्यो कि जस्तो
ज्याला पनि लगाइन्थ्यो, सहयोग उसरी पनि सहयोग हुन्थ्यो, सहयोग पनि हुन्थ्यो।
उसै सहयोग पनि हुन्थ्यो?
ज्याला पनि लगाइने, सहयोग पनि हुने।
ए, त्यसै। ए, उति बेला तपाईँले थाहा पाउँदाखेरि चाहिँ, ट्याक्क तपाईँले थाहा पाउँदाखेरि चाहिँ ज्याला मजदुरी गर्दाखेरि कति रुपियाँ थियो त्यति बेला?
त्यो कति धेरै 17 सालमा 5 रुपियाँ रेट लाग्यो होला।
ए, 17 सालमा 5 रुपियाँ।
5 रुपियाँ रेट लाग्यो होला। अगाडि के थियो, 4 आना, 8 आना, 12 आना त्यसो गर्थे।
ए, अनि तपाईँ स्कुल जानुभयो कि नै?
स्कुल गइयो, कहिले कहिले पाठशालामा पढियो, अब स्कुलै भएन यहाँ। यहाँ पनि कस्तो पऱ्यो भने तल्लो भेग र मल्लो भेग होइन है, तल्लो मल्लो भेग भन्दाखेरि उतापट्टि स्कुल हुने भयो, यहाँकोले ऊ स्कुलमा नजाने, यहाँ पढ्ने भन्ने, हामीले पढ्नै पाएन।
हजुर।
त्यसो भयो नि।
ए
यो पछि पो भयो यो स्कुल यहाँनिर रामपुर, यो रामपुरमा पनि मैले त्यहाँनिर दिएको जमिन मेरो आधा जमिन मेरो हो, रामपुर स्कुललाई दिएको।
यो रामपुर स्कुल पछि भएको हो? रामपुर स्कुललाई दिएको? ए ए ए
त्यसमा तेरो आमालाई भने कि तिम्रो नाम राख्दैन यसो भने नाम साम केही राखिदिएन, स्कुलको नाम राखिदिएन। अब अर्को बाजेको राख्यो, मेरो राखिएन, मेरो आमाको राखेन।
ए ए ए ए
त्यसो भएर त्यो स्कुल दान गरेँ। त्यहाँपछि त्यहाँनिरबाट स्कुल चल्यो। अब हामी भइहाल्यो, अब पछि आफ्नो खेतीपातीहरू सम्हाल्नु पऱ्यो, भएन होइन। त्यो स्थितिबाट मैले गर्न सकेन कमाइ गर्न। फेरि मलाई 35 सालमा बिमार भन्नु लागिहाल्यो,
ए
टिबी लाग्यो, दबाई गरेँ।
ए
हुँदा हुँदै अब कमाइ जमाइ गर्न सकिएन भन्नु पऱ्यो।
ए
त्यही पुरानै सम्पत्ति पुरानै जेन त्यो अन्न पन्नैबाट मात्रै भएर कमाइ त मेरो हुनै सकेन नि।
30 वर्षको उमेरमा टिबी लाग्यो तपाईँलाई?
मलाई त्यो 35 वर्षको उसमा टिबी लाग्यो।
अनि त्यति बेला कसरी उपचार गर्नुभयो त्यो?
उपचार अब के गर्ने, अब त्यहाँ यताउता गरियो सबटा भन्नु अब थियो त बाजा सम्पत्ति थियो, बाजा सम्पत्तिबाट गरियो सर।
त्यति बेला पनि हस्पिटलहरू थिए?
हस्पिटल कहाँ बरेली मात्र जानु पाइन्थ्यो। मेरो बुवा त टिबीले मरे हुन्, ऊ टाइममा थिएन, बुवा दिनमा त ल्याउन सकिन्थेन थिएन, ऊ टाइममा थिएन।
बरेली जानुहुन्थ्यो? हो
40 सालमा त ल्याउन पनि सकियो, बरेली पुगेँ, बरेलीमा पनि इलाज गरेँ। इलाज गरेर 90 इन्जेक्सनको कोर्स थियो, 75 इन्जेक्सन ल्याइयो, लगाइयो नै।
हो हो।
लगाएपछि उहाँ त्यहाँ जाउँ फेरि 15 मात्र रहेको थिएँ, ती ल्याउन जाउँ भन्दाखेरि मधेस गइयो, मधेसबाट एउटा साथी ल्याउनु पर्ने, त्यहाँ खोला बढेर जान पाइएन, सिद्धियो त्यो जम्मै। अब अलि राम्रो भइहाल्यो, अब किन जाने, आज फेरि 90 लाउनु पर्ने, त्यो 75ले नहुने, इन्जेक्सन लाउनु पर्ने, सुई लाउनु पर्ने, दबाई गर्नुपर्ने।
90 चाहिँ के लगाउनु भयो? ए 90वटा सुई लगाउनु पर्ने। पछि 90वटा सुई लगाइसकेपछि तपाईँलाई सन्चो भयो?
90 लागेन, 90 लगाएर सन्चो भइहाल्थ्यो, 75मा सकियो।
ए
आज उहाँ गयो भने आज 90 लाउनु पर्ने, एक सुई छुट्यो भने 90 आज फेरि लाउनु पर्ने।
ओहो।
त्यस्तो भएर अब अहिले ठिक छ भनिहाल्यो। फेरि बिचमा बल्झ्यो आज मलाई, बिचमा बल्झिएर पछि 60 इन्जेक्सन धनगढीबाट लाएर उहाँ पछि अलिकति शरीर ठिक भयो।
अँ तस्तो 30 वर्षको त्यो होनहार उमेरमा एउटा यो तागत आउनेदेखि लिएर सबै कुराहरू उमेर
तागत आउने कमाइ जमाइ गर्ने टाइममा त रहेन।
रहेन।
त्यस्तो भयो भने त्यो भइहाल्यो, त्यो अलि कमाउन सकिएन भन्नु पऱ्यो।
ए
26 सालमा मेरो बिहा भयो हो,
ए 26 सालमा बिहे गर्नुभयो?
बिहा गरे हो।
ए बिहे चाहिँ कहाँबाट गर्नुभयो?
बिहा मैले डन्डरा हो, मधेसमा गरे हो, मालदियामा माइती मेरो डन्डरा हो।
ए कसरी बिहे गर्नुभयो पहिला, कसरी गर्नुभयो? मागी बिहे गर्नुभयो कि?
अहिले कसै बाजा साजा मागी बिहा गर्नु थियो, अहिले कहाँ त्यस्तै थोरै हुन्थ्यो, मागेर नमागेर बिहा नहुन्थ्यो नि, त्यसैले अब पाइँदैन थिएन।
ए मागी बिहे गर्नुभयो हजुरले?
मागी बिहा गर्ने हो, मागी बिहा गरेको मजासँग राम्रो दमाई समाई लगाएर मजासँग बिहा गरे हो,
ए दमाईहरू लगाएर बजाउनु।
बाजा लगाएर।
ए कसरी सम्झिनुहुन्छ त्यो दिनहरूलाई, कस्तो थियो त्यति बेला, कस्तो लाग्थ्यो?
त्यो अब राम्रै थियो, सहयोग पनि चल्थ्यो, ऊ पनि भइहाल्थ्यो, यताउता पैसा पनि मिलिहाल्थ्यो, दिइहाल्थे, पत्याइहाल्थे, त्यो दिन्थ्यो, त्यो हुन्थ्यो नै।
अँ अँ
अब अहिले त कसलाई मान्छेहरू मान्दैन नि, अहिले त ज्याला दियो भने मान्छेहरू काम गरिने हो न त छैन।
हो। ए तपाईँले भनेपछि 21 वर्षको उमेरमा बिहे गरिदिनु भयो?
21 वर्ष बिहा मेरो उमेर, 21 सालमा मेरो बिहा हो, 26 साल फागुन 20 गते।
त तपाईँ 5 सालमा जन्मिनुभयो अनि 26 सालमा चाहिँ बिहे भयो। 5। ए अनि 30 वर्षमा टिबी लाग्यो भन्ने कुरा कहाँबाट थाहा भयो तपाईँलाई?
35बाट अब मान्छे बरेली गयो त टिबी लागेको रहेछ। कति बिरामी भयो नि त, यहीँ बिमारी भएँ, बिमारी भएर मर्न तयार बसिरहेको थिएँ।
तपाईँ बिरामी हुनुभयो?
अगाडि त देव झाँक्री मात्रै सोध्थेँ नि, यहाँ आमाले देव झाँक्री मात्रै गर्ने भए, यहाँ बिमारहरू लगाएको छ।
हो। अँ
पछि त्यहीबाट अब भएन, जाउँ बरेली जाउँ, टिबी हो कि भनेर बरेली गयो त टिबी देखियो, टिबी देखियो।
ए
त्यहाँ बसेँ एक महिना 15 दिनसम्म बसेँ, 15 दिनसम्म दबाई गरेँ, उ गरेर 90 सुई 75 सुई ल्याइयो यहाँ, 15-20 रुपियाँ थियो।
हो।
फेरि आउनुभयो गएँ, बिचमा त्यो छुटिहाल्यो। त्यसले गर्दाखेरि मलाई आज पछि बल्झ्यो, मलाई 2-3 बाजी बल्झ्यो त्यो दबाई
पछि चाहिँ कति कति सालको हुँदाखेरि बल्झ्यो?
बल्झ्यो। म 45 सालमा बल्झ्यो त्यो मलाई। 44 सालमा आमा बिते, आमा बितेपछि दुध दही खान नपाइने, अन्डा मासु नखान पाइने भयो, अन्डा मासु नखान पाइने भयो।
ए हो अँ
अब त्यो बिमार त भित्र चाहिन्छ नि।
हो
अब आमा बित्यो भने अब क्रिया गर्नु पऱ्यो, क्रिया गरेपछि मासु नखान पाइने, दुध नखान पाइने, अनि त्यो भए आउनाले अब निक्लै उ गर्नुपर्ने।
पर्यो। हो।
त्यहाँबाट त्यो बल्झिहाल्यो मलाई, बल्झिएर अझ लाग्यो मलाई त्यो फेरि 45 सालमा फेरि धनगढीमा 60 इन्जेक्सनको कोर्स लिएर त्यो गरेर त्यसपछि त्यो छुट्यो।
ए टिबी लाग्दा कस्तो हुने रहेछ, कस्तो खालको बिरामी रहेछ त्यो?
बिमारी हात गोडा गल्ने, खाने, ज्वरो आइराख्ने, हिँड्नै नसकिने, त्यसो अस्ति हो के हुन्थ्यो त्यो टिबी हो।
ए
भित्र फोक्सोलाई खाने,
त्यस्तो
दाग हुन्छ यहाँ, दाग अहिले पनि दाग होला, अलिअलि भन्छ दाग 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 छ
फोक्सोमा अझै पनि दाग होला। ए ए ए उसो भएदेखि त एक त पढ्न पनि पाउनु भएन, त्यसपछि चाहिँ बिचमा स्वास्थ्यले पनि त्यस्तै सतायो।
त्यसो हुन्थ्यो, पढ्न पनि पाइएन।
अनि तपाईँले ठुलो भयो।
अब खेतीपाती ठुलो भयो मेरो, आमा बज्यैले त भ्याएको थियो, पछि भएन भने बिचमा बिहा पनि गरेँ मैले 38 सालमा अझ अर्को कान्छो बिहा पनि गरेँ, कान्छो बिहा पनि गरेँ।
हो हो हो। ए दुईवटा बिहे गर्नुभयो?
कान्छो बिहा पनि त्यही बिमार भयो, 46 सालमा ऊ पनि बितिहाल्यो।
अनि जो पहिला बिहे गर्नुभयो नि त्यो 2026 सालमा बिहे गरेँ भन्नुभयो नि?
ऊ त सधैँ थियो पछि ऊ त 65 सालमा बित्यो। अहिले त कोही छैन मसँग त, दुइटै छैन,
ए अहिले दुइटैजना हुनुहुन्न?
दुइटै छैन, दुइटै गरेँ।
बिहे चाहिँ दुईवटा गर्नुभयो। त्यो जो चाहिँ तपाईँले दुई दुईवटा बिहे गर्नुभयो होइन, त्यति बेला दुईवटा बिहे गर्दाखेरि चाहिँ के असर पर्दैन भन्नुभयो होइन, समाजले कसरी हेर्थ्यो त्यति बेला?
समाजले पनि केही हेर्दैन, ठिकै थियो, गर्थ्यो नि, गर्दै थियो मान्छे, दुई दुई तिन तिन पनि गर्थ्यो, त्यो केही थिएन, त्यस्तो थिएन।
केही थिएन त्यस्तो केही थिएन होइन? ए ए ए
त्यस्तो नहुनाले त गरिया हो,
नत्र त गरिँदैन थियो होला होइन?
नै त गरिँदैन थियो। अहिले त गर्नै पाइँदैन।
ए तपाईँ चाहिँ पढो शिक्षा कतिसम्म पढ्नुभयो केही त्यस्तो?
म औँसी 4-5 त पढेकै हो, 5सम्म त पढेकै हो, तर त्यति हो, त्यति हो, अरू केही छैन।
हजुर
अब इङ्ग्लिस अगाडि 5बाट इङ्ग्लिस हुन्थ्यो होइन, म सानैबाट इङ्ग्लिस हुँदैन थियो, अहिले जस्तो बोर्डिङबाट हुन्छ नि इङ्ग्लिस।
हजुर हो।
अब नेपालीमा अलिअलि साइन गर्नेसम्मको छ, अरू केही छैन, त्यति छ।
ए त्यति बेला जस्तो 3-4 सम्म पढेँ भन्नुभयो, पढाइमा कस्तो हुनुहुन्थ्यो?
पढाइमा ठिक ठिकै थियो फेरि,
पढाइमा राम्रै हुनुहुन्थ्यो होइन?
राम्रै थियो। अब यहाँ पढाइ नहुने भयो नि, 2 महिना पढ्यो भने 3 महिना खाली हुने भयो, यस्ता यस्तै हुने भयो।
ए
यहाँ समाजले पनि के गर्यो भने उता स्कुल बनाउन उता खोज्यो, यता यहाँकोले खोज्यो नै, तल कफलगट्टे छ नि, उताकोले कफलगट्टेले धेरै कसले उहाँ राख्यो अरे, उहाँको विद्यार्थी सबै पढेर गए, राम्रै गए।
हो
अब हाम्रो यहाँको त हामी मदेखि माथिका त धेरै पढ्न पाएन। कोही कोही अब रोखला त्यहाँ गएर पढेका हाम्रो मिलवाला भए छन् नै, तिनीहरूले उहाँ पढे उनले गरे।
हो।
अब अरू हम यहाँको सबैले पढ्न सकेन त्यति,
पढ्न कतिको धेरै गाह्रो थियो?
गाह्रो गाह्रै त हुन्थ्यो, अठार त्यस्तै त हुन्थ्यो।
त्यो पढ्न जाँदाखेरि चाहिँ, पढो शिक्षा पढ्न जाँदाखेरि चाहिँ कहाँ जानुहुन्थ्यो? विद्यालयमा जानुहुन्थ्यो कि अन्त कतै?
विद्यालयमा विद्यालय पनि हुन्थ्यो, कहिले कहिले काहीँ कहिले काहीँ त्यसै बनाए हुन्थे। केही बेला त्यो हजुरको माथि कपालगढी छ नि, त्यहाँनिर पनि पढियो, त्यहाँनिर एक घर त्यहाँनिर पढियो।
हजुर हो।
त्यो कुटियामा पनि मास्टर बसेको त्यहाँ पनि पढियो, कुटी बाटो थियो त्यहाँमा नै।
ए कुटीमा पनि पढ्नुभयो? हजुर
एउटा यहाँ गाउँमा पनि बनाएँ, त्यहाँनिर पनि पढेँ।
हो।
त्यसो त्यसै बनाउँदै पढ्दै रहने, 6 महिना पढ्ने, 6 महिना छोड्ने, त्यसो हुँदा त्यो बिग्रिहाल्यो उहाँ चाहिँ। पछि पछि जब दिमाग छिप्पिने गयो, पढाइ पनि नहुने रहेछ, बुद्धि पनि हाल्यो भने त्यहाँ भेट्यो नै
ए अहिले कस्तो लाग्छ, पढ्न पाए हुन्थ्यो भन्ने लाग्छ कि नै?
हुन त लाग्छ त, अब के गर्नु लाग्यो नि, अब कहाँ पढ्न सकिन्छ, त्यसो भए
ए अहिले चाहिँ केही पछुतोहरू चाहिँ छ।
त्यही छ, त्यही
जस्तो जिन्दगीमा, जस्तो तपाईँ त अहिले 77 वर्ष पुगे भन्नुहुन्छ होइन, हुन त अब 30-35 वर्षको उमेरमा बिमारै भइहाल्नुभयो,
बिमारै भइहाल्यो। त्यही बिमारले गर्दाखेरि मेरो स्थिति कमजोर भयो होइन।
कमजोर भयो।
छोरा पनि साना भए, पहिलाका छोरा रहेनन्।
अँ हो।
पहिला मेरो पहिला छोरा त 28 सालको छोरा हो, 28 सालको छोरा बचिदिए त मलाई त केही दुःखै हुने थिएन नि।
ए
जेठो छोरा 28 सालको हो, बचेन।
28 सालको उहाँ चाहिँ बच्नु भएन। कति?
उहाँपछि कति सालको अझ दोस्रो छोरा कति सालको हो, 30-35 सालको ऊ पनि गयो। 41 सालको छोरा एक गयो, 41 सालको जन्मियो नै। उहाँपछि कति 38 नै, 38 सालको छोरा एउटा गयो।
जस्तो सन्तान चाहिँ बितिरहँदा होइन, त्यो सन्तान चाहिँ बित्नुको कारण के थियो? केही त्यस्तो
केही थिएन, अब सानो हुने बच्चा हुने बिमार भए गइहाल्ने, जति इलाज गरे पनि नहुने भए त्यसै गयो।
ए
अब के के भयो त्यो, अब
अब जस्तो बिरामी हुँदा के गर्नुहुन्थ्यो त्यति बेला?
बिमारी नै भने सानो सानै गए, ठुला भएनन्, ठुला बच्चा गएनन्, सानो सानो एक वर्ष ठुलो भएर गएको।
हजुर।
त्यसलाई धनगढी लगेँ, धनगढी लगेर उहाँ दबाई गराएँ। दबाई गराउँदा म पलियो ल्याउला भन्दै साथमा त्यही धनगढी बितिहाल्यो। म उहाँ त्यो दिनदेखि भएन। पछि लास्टको जेठो छोरा यहाँ जन्म्यो 45 सालमा।
ए अहिले चाहिँ
45 सालको छोरा छ जेठो एउटा, उसको बिहा स्याहा गरेर दुईवटा नातिनी छन्, एउटा नाति छ।
अँ हजुर।
कान्छो छोरा मेरो 50 सालको हो, त्यसको बिहा गर्दैछ। यो सुप्रिया भन्ने दोकान छ नि, त्यो दोकान चलाउने कान्छो छोरा हो।
ए अँ
त्यसै गुजारा चलेकै छ अहिलेसम्म घर।
अहिले चाहिँ परिवारमा कतिजना हुनुहुन्छ?
अहिले परिवार त म तपाईँको दुईवटा छोरा, एउटा म,
दुईटा छोरा। हजुर।
एउटा बुहारी, तिनवटा नाति नातिना, दुईवटा नातिनी एउटा नाति,
ए
त्यति छ अहिले परिवार।
अनि तपाईँले चाहिँ छोरालाई कति पढाउनु भयो?
छोरा एउटा 12मासम्म पढ्यो, एउटाले 8मा छोडिदियो।
हजुर। आठैमा छोड्नुभयो, 12मा छोड्नुभयो। किन त्यो आर्थिक समस्या थियो कि?
आर्थिक समस्या त भयो नि, अब बाहिर लाउन सकिएन, बाहिर लाउन सकिएन, पढिएन। 12सम्म यहीँ स्कुल त पढ्यो।
हो। अँ
जेठोले त 8मा छोडिदियो, आफै छोडिदियो।
हो।
कान्छो त पढ्ने थियो, उसलाई आर्थिकले सकेन। त्यसरी भन्नु हो नि, अब के गर्ने,
ए अनि त्यो पढाउन नसक्नुमा केही पछुतो लाग्छ त्यस्तो?
लाग्यो लाग्यो त लागिरहेको छ नि त, अब के गर्ने, पढाउनु सकेको छोरालाई पढाउनु छ, त्यो छ त्यति
छोरालाई राम्रो शिक्षा दिन सकिनँ भन्ने चाहिँ छ। ए अहिले कतिको सम्झिनुहुन्छ मैले के लाइफमा गर्नै पर्ने कामहरू केही छुटाएँ भन्ने लाग्छ त्यस्तो?
धेरै छुट्यो मेरो त काम त। अब भनिहाल्यो, त्यो बिमारै भइहाल्यो त छुटिहाल्यो नि काम त, धेरै कुरा छुट्यो, धेरै उयो भइहाल्यो नि, पछाडि रहिहाल्यो नि, सबभन्दा पछाडि रह्यो नि।
बिमारीले गर्दा धेरै कुराहरू छुट्यो भन्ने लाग्छ।
नत्र अगाडि जानु पर्ने मान्छे सबभन्दा पछाडि छु, के भन्नु त अब।
हो। सबभन्दा जीवनमा ठुलो के रहेछ तपाईँको अनुभवमा?
जीवनमा ठुलो सबभन्दा के भने अब सुख शान्ति भएपछि राम्रो हुन्थ्यो, अरू के भन्नु जीवनमा ठुलो।
सुख शान्ति स्वास्थ्य चाहिँ राम्रो हुनुपर्ने रहेछ।
स्वास्थ्य राम्रो हुनुपर्ने, विद्या हुनुपर्ने, सबभन्दा ठुलो विद्या रहेछ।
हो।
विद्या नभएपछि नहुने रहेछ, त्यही हो, विद्या हुनुपर्ने रहेछ, त्यही हो।
जीवन जिउँदै गर्दाखेरि धेरै बाधा अडचन जस्तो तपाईँको दुई दुईवटा बिहे गर्नु अनि
त्यो त कस्ता कस्ता अड्चनमा पऱ्यो हजुर, कस्तो कस्तो भयो। अब मलाई त्यो के भन्ने, त्यो मेरो हृदयमा मात्र थाहा छ, अरूलाई कसलाई के भन्ने नै धेरै धेरै त्यति व्याख्या गराउनु पर्ने थिएन। यसरी ठाउँ राम्रै हो, पहिले पहिले हामीसम्मलाई राम्रै हो, काम चलिरहन्थ्यो।
हो
यताउता गरे पनि सरसापटी गरे पनि ऐँचो पैँचो गरे पनि सब चलिहाल्थ्यो नै।
हो।
अब अहिले जो यो अहिलेको जमाना जो आयो, अहिले त बिल्कुल एक सानो लगै गरौँ भने पैसा चाहियो, बिना पैसा कुनै काम चल्दैन।
पैसा चाहियो। ए
अगाडि त के हुन्थ्यो भने गाई भैँसी पाल्या हुन्थ्यो नि, जसकोमा गोरस छैन उसकोमा ज्यादा गोरस हुन्थ्यो,
हो।
सब यसले दियो उसले दियो, उसमा ज्यादा भने उनीसँग कम हुन्थ्यो, त्यस्तो त्यस्तो हुन्थ्यो।
ए
अगाडि अड्मो पड्मो पनि गरे जम्मै सबलमा काम गर्थ्यो नै, काम पनि चल्थ्यो।
हो।
अब आफूले सक्यो सक्यो, सकेन भने अरूको सहारा छैन।
अरूलाई भन्यो छरछिमेकमा ऐँचो पैँचो गर्यो परमा सर्मा गर्ने भन्ने हो नि।
त्यसै पढ्मा गरिन्थ्यो। 15-20 रोपनी खेत थियो, त्यो रोपिन्थ्यो होइन।
ए
यहाँ 30-32 रोपनी जग्गा यी बिचमा खाल्डोमा
ए यहाँनिरको जो खाल्डोमा जग्गा छ त्यो तपाईँको पनि छ?
छ, 30-32 रोपनी छ।
30-32 रोपनी जग्गा छ।
अब अहिले त आफू सकिहाल्यो, कोही माथेमा छ, कोही अधियामा छ, कोही कस्तो छ। अब एक्लै बुहारले के सक्छ, अब अरू सक्दैन।
ए
अब छोरा एउटा दोकानतिर भयो, एउटा त्यहाँ उसमा छ नोकरीमा, यो माइक्रोमा।
ए तपाईँले चाहिँ जीवनमा गरेको एउटा दुई चारवटा महत्त्वपूर्ण काम केही छन्?
के महत्त्व बनाएको थियो सानो काम केही गरिहाल्नु
के समाज सेवातिरको योगदान केही छ कि केही गर्नु भएको छ त्यस्तो?
समाजसेवा पनि अब नै आफै भइहाल्यो, बिमारै भइहाल्यो, कसलाई गर्न सकिने?
ए
सकिने कुरो त अब सेवा त सबैको गरेको थियो, स्कुललाई जग्गा दान गरेकै हो, अगाडि हो त्यो गरेकै हो, अरू चिज पनि गरेकै छौँ होइन, त्यस्तै हो।
हो, हो, त्यस्तै खालका कार्यहरू केही गर्नुभएको छ? हो। पछि सन्चो हुँदै गर्दाखेरि अहिले पछिल्लो चरणमा त सन्चो हुनुभएको छ, अहिले त अलिअलि भए नि हिँडडुल गर्न सक्नुहुन्छ, राम्रो छ नि त अहिले त, अहिले ठिक हुनुहुन्छ।
अहिले ठिक छ। नै बिचमा पनि म त ट्याम ट्याममा भयो, 3 बाजी भइहाल्यो मलाई त 3 बाजी त मरिसकेको बचेँ। अब अहिले अलि शान्ति छ।
ए
पहिला पहिला यसो त भइदियो त म किन के गर्थेँ नि त, गर्नै सकिनँ, त्यस्तो भयो।
ए सबभन्दा ठुलो कुरा चाहिँ स्वास्थ्य नै रहेछ, स्वास्थ्य नै धन रहेछ।
स्वास्थ्य रहेछ, स्वास्थ्य भए धन भयो भने धन भइजाने रहेछ। केही न एउटा लेबरी गरेर पनि त काम गर्न सकिन्थ्यो नि, स्वास्थ्य छैन भने के गर्ने, त्यस्तो भयो।
स्वास्थ्य भयो भने त हो हो, सबभन्दा स्वास्थ्य नै ठुलो रहेछ भन्ने चाहिँ हो। ए
स्वास्थ्य नभए हुनाले भएन, के भनौँ।
अहिले जस्तो परिवारमा त तपाईँ त ठ्याक्क भन्दाखेरि चाहिँ 77 वर्षको मान्छे होइन, अनि त्यो माथि चाहिँ अहिले पैसा नहुने हो भने केही कुरा पनि चल्दैन जिन्दगी होइन, सबै कुराहरू चल्दैन।
चल्दैन जिन्दगी।
अनि त्यही माथि चाहिँ तपाईँ बिरामी हुनुको पीडा, अनि छोराछोरी पढाउन नपाउनुको पीडा होइन, अनि त्यसपछि पछि अहिले चाहिँ बुहारीहरू भित्र्याउँदै गर्दाखेरि होइन सबै कुराहरू गरिसक्नु भएको छ जीवनमा होइन, त्यस्तो केही जिन्दगीदेखि अब सबै गरेँ भन्ने लाग्छ कि मैले अब चाहिँ अब त केही पनि गर्न सक्नुहुन्न होला एक हिसाबले त।
अब के गर्न सकिँदैन, अब त सकिने कुरै छैन। अब जे गरे गरिहाल्यो, अब यता गरिहाल्यो बिहा होइन।
हो, जस्तो
त्यसरी अर्को छोरा बिहा गर्नै छ, त्यसलाई उयो नै त्यसो भए हुनै छ, भइहाल्ला।
सन्तानले हेर्ने नजरमा त्यस्तो कमी केही छ?
त्यो पनि सन्तानले के गरेका छन्, ठिकै गरेका छन्, दिएकै खाना दिएकै छन्, लाउनु दिएकै छन्, अब के भन्नु त, ठिकै।
ठिक गर्नुभएको छ, राम्रो खुसी हुनुहुन्छ। ए त्यस्तो केही गुनासो छैन।
त्यसो गुनासो छैन मलाई।
ए राम्रै छ, राम्रै गर्नुभएको छ।
फेरि उनले राम्रो हुनु पऱ्यो, उनलाई हुनु पऱ्यो नै, मलाई गरिहाल्लान् भन्ने आशा छ।
हो, बचुन्जेलसम्म चाहिँ राम्रो सहारा पाइयोस् भन्ने हो।
बचुन्जेलसम्म सहारा पाइयोस् भन्ने मात्रै।
हजुरले थाहा पाउँदाखेरि यो बुडर बजार कस्तो थियो?
त बुढेर बजार यहीँनिर थियो चौतारानिर 3-4वटा दोकान हुन्थे।
हजुर।
अगाडि दोकान के हुन्थ्यो, कपडा सपडा के पनि कपडा ल्याउनलाई त टनकपुरै जानुपर्ने, बर्मदेव जानुपर्ने, त्यस्तो हुन्थ्यो। यहाँ धुला चामलको त्यसै त्यसै राख्ने, अब खच्चर चल्ने, खच्चरलाई घाँस राख्ने, त्यसै किसिमको हुन्थ्यो। मान्छे यहाँ हिँडे हिँडे यो बाटो कहिले हेर्न खाली, छाम बझाङ बाजुरा मान्छे जम्मै यहाँ हिँड्थे। धेरै धेरै जसो मान्छे यहाँ मर्या पनि छन् बाटैमा, नहिँड्न सकेर भारी बोक्दै बोक्दै थाकेपछि बसे होइन।
ए
माघको महिनाको 10-15 दिनको झरीमा बस्नु पऱ्यो भने हाम्रै बैठकमा बस्नेमा अब त्यो मकै भुटेर खुवाउनु पर्ने, मकै किन्ने तिनी मकै भुटेर खाने, घट्टो घट्टो पिस्न हामीले धेरै टाढा जानुपर्ने, धुलो पनि नपाइने। पानी पनि त उयो खोला, यो कैन खेतको पानी छ नि, त्यो खोलाबाट खानुपर्ने हामीले।
हो, अहिले त लिफ्ट सिँचाइबाट भएको छ कि होइन?
अहिले लिफ्ट सिँचाइ भएको छ, उ त्यहाँ त्यही खोलाबाट खानुपर्ने हो कि यतापट्टि त्यहाँबाट खानुपर्ने पानी हो। पानीको पनि त्यो दुःखै थियो। तब कोही लाहुरे तलै बस्थे, त्यो आउनेहरू इन्डियाबाट आउने लाहुरे पनि आउँथे, भारी लिएर आउँथ्यो, त्यो गर्थ्यो भने त्यो ऊ थियो।
ए
यी बाटो त्यहाँनिर दोकान थियो।
यो जो सुदूरपश्चिमका चाहिँ कैलाली कञ्चनपुर पछिका जिल्लाहरू डोटी होइन, यहाँ जतिवटा 8वटा जो 7वटा जिल्लाहरू छन् नि, 7वटा जिल्लाका मान्छेहरू चाहिँ यही बाटो भएर हिँड्थे।
रोटी सातवटा जिल्ला छन्। यो बाटो यो यही बाटो हिँड्थ्यो पहिला,
पहिला चाहिँ यहाँ यस्तो गोरेटो बाटोहरू थियो कि कस्तो? ए गोरेटो बाटो भएर हिँड्थे, गोरेटो बाटोहरू थिए।
गोरेटो बाटो मात्रै थियो। उसो बाटो त कहाँ भने गोरेटो बाटोबाट जाने 7 दिन 15 दिन 16 दिन लाग्थ्यो यिनलाई घर पुग्न, आसाम बझाङतिर।
यो रोडको बाटो छ नि, जो रोडको बाटो चाहिँ कहिले खुल्यो? तपाईँहरूले थाहा पाउँदाखेरि खुल्यो?
त्यो रोडको बाटो तपाईँको 17 सालबाट सुरु भयो गोदावरी।
हजुर।
गोदावरीबाट 17 सालमा लाग्यो, 17 सालदेखि 5 रुपियाँ रेटमा लाग्यो गोदावरीमा। हो, त्यही साल त्यसपछि त्यो आउँदा आउँदै आउँदै 27 सालमा यहाँ पुग्यो रोड।
ए गोदावरीबाट यहाँ आउन चाहिँ 27 साल लाग्यो,
27 साल नै, 27 सालमा यहाँ पुग्यो।
17 सालमा सुरु भयो।
17 सालदेखि सुरु भयो र 27 सालमा यहाँ पुग्यो रोड।
ओहो,
हो, 28 सालदेखि यिन दोकान सुरु भयो यो अहिले बजार हो, त्यो 27 सालदेखि सुरु भयो, 28 सालदेखि।
जो अहिले बजार एरियाहरू छ, यो मैले चाहिँ बुडरको विषयमा चाहिँ मैले पहिले पनि भिडियो बनाएको छु होइन, त्यहाँ चाहिँ गएर हेर्नु होला यदि बुडर बजार कस्तो छ भनेर तपाईँले देख्न चाहनुहुन्छ भने मेरो जो युट्युब च्यानल हेर्नुहुन्छ उहाँहरूले चाहिँ बुडर बजार कस्तो छ के छ भनेर हेर्न चाहनुहुन्छ भने मेरो अरू भिडियोहरूलाई भिजिट गर्नुहोला होइन।
28 साल।
यो रोड चाहिँ पछि कति बेला चाहिँ पिच भयो? अहिले त पिच छ यहाँ त होइन?
पिच त पछि धेरै धेरै ढिलो भइहाल्यो आजकल। हेर, पहिले यहाँ गाडी पुगेको 32 सालमा, 32 सालमा गाडी पुगेपछि यहाँ ट्रक सडक त पछि पुग्यो, बस आयो धेरै 32 सालमा यहाँ बस आयो।
ए 32 सालमा गाडी आयो, 32 सालमा आयो।
यहाँ डोजर आए, डोजरले त्यहाँबाट खनेर यहाँसम्म बाटो पुगायो त्यहाँसम्म।
हजुर। हो,
त्यहाँबाट यहाँबाट पछि 27 सालदेखि ठ्याक्कै 28 सालमा त यो पुगिहाल्यो दन्द्रा आधा छ कटिङ मात्रै, गाडी त यहीँ हुन्थ्यो, कटिङ त्यहाँसम्म पुग्यो।
त्यो जो ए
यो पिच भएको त कति साल हो यो तपाईँको 45-46 सालदेखि हो यो भएको।
त्यति बेला गाडी आउँदाखेरि यहाँका मान्छेहरूले कस्तो कल्पना गर्थे?
कल्पना गरेँ, कमाएँ, बसेँ नि त, कमाएँ, दोकान हालेँ, भैँसीको दुध बेचेँ, गाई बेचेँ। पहिला त के भन्थ्यो, 6 महिना यहाँ बस्ने, 6 महिना तराई बस्ने,
ए
चैतको मङ्सिरको महिना लाग्यो भने तराई जाने गाई भैँसी लगेर। गाई भैँसी त असोजको महिना गइहाल्थ्यो अगाडि, पछि मौज्यान गाउँसँग बोकेर जाने तल गर्थेँ होइन।
अँ।
अनि त्यसपछि त्यो गर्दा गर्दै 28 सालदेखि यहाँ रोकिएँ, यहीँ बस्ने भयो। यहीँ काम मिलिहाल्यो नि, यहाँ अफिसमा काम लाग्यो, कोही मान्छे कोही 5 रुपियाँ रोजमा लाग्यो, कोही कसरी लाग्यो, गर्दा गर्दै त्यसपछि त खुलिहाल्यो नि यहाँ रोड।
तराई किन जानुहुन्थ्यो त्यति बेला?
तराई गाई भैँसी पाल्न अरू केन, गोठ गोडी बनायो, गाई पाल्यो। चैतको महिना लाग्यो नि पहाड आयो।
त्यति बेला घाँस यहाँ नपाइने भएर हो?
यहाँ नपाइने, अब ठन्डी पनि हुने, मालो मधेस तातो हुने, गाई भैँसी तलै लाने।
ए
गाई भैँसी त हाम्रो जो भैँसी वनमा खैला गाई भन्ने, ठुलो गाई भन्ने हुन्थ्यो नि, त्यो खैला गाई भन्थ्यो।
हजुर हजुर।
त्यो मान्छे तिन त असारको महिना आउने हुन् उहाँबाट मधेसबाट यहाँ। यहाँ जो झार पलायो डाँडा यिन खड्काडा हुन्थ्यो। यो दसवटामा मान्छे थिएन, खड्केवटा त्यो गोठ हो।
ए
यो दह भन्ने छ नि, त्यो पनि गोठ हो हाम्रो।
अँ। ए
यो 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 यहाँनिर यो गल्लेक भन्ने छ, त्यो पनि गोठ हो।
ए
यतापट्टि इक्ला भन्ने छ, त्यो गोठ हो, भैँसी गोठ होइन। गाउँ त कति हो भने तपाईँको ऊ यहाँनिर छ नि बाक्लो घर, त्योभन्दा उता मात्रै हो, उता मात्रै गाउँ यहाँ थियो नि।
हजुर।
यो पनि हाम्रो जम्मै गाई भैँसी चराउनु हो।
ए
त्यो टाइममा त कतिखेर थोरै हुन्थ्यो नि यहाँ त। पछि
अनि बेला त्यति बेला चाहिँ के खानुहुन्थ्यो हजुरहरूले?
अरू के खाने, भात रोटी मजाले भात पाउँथ्यो।
भात पाउँथ्यो त्यति बेला?
खेत रोप्थ्यो नि हामी, खेत पनि रोप्थ्यो, गहुँ प्रशस्त हुन्थ्यो, मकै धेरै प्रशस्त हुन्थ्यो।
ए भनेपछि खानामा अभाव चाहिँ कहिल्यै भएन?
खाना अब कसै कसैलाई हुन्थ्यो, कसैलाई नहुन्थ्यो।
तपाईँ कहिले जानुभयो यो टनकपुर कहिले जानुभयो नुन ल्याउनलाई?
नुन ल्याउनु टनकपुर मालाखेती, यहाँ त मालाखेती भन्ने हुन्थ्यो, त्यहाँबाट बोक्थेँ। पछि पछि म पनि गएँ।
तपाईँ जानुभयो कि नै? ए कतिचोटि जानुभयो होला?
म त उता गएन, मेरो त मान्छे उही टाइममा मान्छे मिलिजान्थ्यो, मान्छेबाट ल्याउँथ्यौँ। आफूले त मैले पनि बोकेन, तर कपडा सपडा ल्याउन गयौँ।
ए अँ कपडा सब
कपडा के हुन्थ्यो भने चैतको महिना कपडा ल्यायो त ल्यायो, त्यसपछि होइन बदल्ने, सालको एक बाजी मात्र कपडा बदलिने, त्यही पुकाउनु पर्छ। अहिले त अब महिना दिनको दिनको बदल्छन्, त्यस्तो जमाना हो।
हो।
त्यसो भए त्यसरी चल्थ्यो। अब अहिले त के छ, कपडा त दिनको दिन बदलाएको छन्, घरैमा दोकान छ।
यो टनकपुरबाट यहाँ आउन कति दिन लगाउनु भयो कपडा ल्याउनु जाँदा?
कपडा हाम्रो लाग्छ नि 3 दिन 4 दिन हामीलाई लाग्थ्यो।
3-4 दिन लाग्थ्यो। त्यति बेला बाटोमा के खानुहुन्थ्यो?
बाटोमा लाग्थ्यो नि आफ्नो सामान, आफै बोकेर लग्ने, आफै पकाएर खाने।
आफै बोकेर लग्ने?
यहाँ कहाँ होटल कहाँ थिएन
ए यताबाट जाँदा चाहिँ लगेरै जाने, उताबाट आउँदाखेरि पनि लिएरै आउने।
लगेर नै उताबाट पनि त्यही पुकाइराख्नु, आफ्नै अन्न पुकाइराख्ने, यहीँबाट बोकेर लगेर त्यहीले त्यसैबाट आउँथे। घोडा घोडा हुन्थ्यो, घोडामा ल्याउँथे, घोडा ल्याउँथे।
हो।
कोही अब कोही भारी बोकेर जान्थे, घिउ बेच्न खण्डर ल्यान्थे। भैँसी गाई भैँसीको घिउ बेचेर त हो काम चलाउनु पर्ने।
ए यताबाट घिउ लगेर जाने, त्यही उहिले चाहिँ घिउ बेचेको पैसाले चाहिँ फेरि कपडा लिएर आउने।
उहाँबाट कपडा ल्याउने, कपडा ल्याएर आउने, त्यस्तो पनि चलन थियो।
ए
कोही कोही मान्छे 8 आना 12 आना 4 आना पनि गर्थे अगाडि खेती कमाइ नै, त्यसबाट पनि आफ्नो गुजारा गर्थे।
हजुर।
कसैलाई पुगेन साथीभाइलाई भने ल अहिले साल त्यसलाई पुगेन ल भाइ जम्मैले अलिअलि उठाएर दिउँ र उसको पनि गराइदिउँ भनेर त्यसरी पनि दिन्थे। सँगै साथी त जानु पनि सँगै हो सबै।
ए 2005 सालमा जन्मिनुभयो, 2012-13 सालबाट चाहिँ तपाईँलाई चेत अलिकति हुन्छ भन्ने खालको कुराहरू भयो होला।
अनि
अहिले 2000 हामी 82 सालमा छौँ।
82मा छु।
2082 सालसम्म आउँदै गर्दाखेरि अहिले र पहिलेको कुराहरू के के कुराहरू फरक लाग्छ तपाईँलाई? कस्तो?
पहिलेको संसारमा त सबै कुरा फरक छ नि अहिलेलाई नै।
हो
अब अगाडि हाम्रो आइमाई यताउता जाँदै हुन्थे, नाचसाच गर्दैन थिए होइन।
हो
अहिले सब बराबर भइहाले। पूर्वीहरू मात्रै भागेर बिहा गर्थे, भगाएर भगाएर बिहा गर्थे होइन।
हो
जो पूर्वीय छन् नि उनीहरू मादल बजायो बोक्यो बस भगाएर ल्यान्थे। अब अहिले हाम्रो पनि त्यो जान लाग्यो त्यसरी होइन, त्यस्तो हो।
हो।
अब अहिलेको संसारको अगाडिको धेरै फरक छ नि। अगाडि त्यसरी छोरीबेटी गइहाल्यो भने त्यसलाई जाओस्, त्यसलाई माइत मान्ने उ मान्ने कुरै आउँदैन थियो होइन।
ए बिहे गरेर गएपछि त्यो ए बिहे गर्दाखेरि चाहिँ
भागेर गयो भने बिहा गर्दा त बिहा त गरेर दिन्थ्यो नि त मजाले, कन्यादान गर्थे, वर्ष सानै सानै गर्थे, बाहिर नहुँदै पर नसर्दै त्यसरी पनि गर्थे बिहा।
ए यो पर सरिसकेपछि चाहिँ बिहे गरेपछि यस्तो अब चाहिँ सुदूरपश्चिममा चाहिँ
त्यो त अहिले त बिहा गरेपछि पनि गरिहाल्यो हामी भने। पहिला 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 त बिहा नगरी बाहिर नभए बिहा 14 वर्ष 15 वर्ष बिहा गर्थेँ नि त होइन, त्यसै पनि गर्थे।
तपाईँको विचारमा चाहिँ त्यो हुँदै गर्दाखेरि पहिलाको जमाना ठिक लाग्छ कि अहिलेको जमाना ठिक?
के भन्नु अब पहिला जमाना भन्ने कि अब अहिले जमाना के, पहिला जमाना ठिक हो नि त, अब आफ्नो सबै कुरो हुन्थ्यो। अब अहिले त जताभावी छ, मेरो जता जे गरे पनि हुन्छ, त्यस्तो हाम्रो इच्छा भयो त्यो। अब अहिले इच्छा उनलाई त्यही राम्रो लाग्यो होला।
ए
अहिले जो मान्छे छन् उनलाई त्यही राम्रो छ नि, हाम्रो लागि त्यो छैन राम्रो,
हो। ए तपाईँको विचारमा अहिलेको जमाना ठिक छैन।
ठिक छैन, त्यो ठिक छैन। त्यो आइमाई केटी केटी त्यो भागेर जाने, भागेर बिहा गर्ने, त्यो त ठिक छैन नि।
ए
आफ्नो संसारमा बिहा गरेपछि राम्रो हुन्छ होइन।
तपाईँको विचारमा संस्कार संस्कृति कुराहरू छ नि, जो संस्कार संस्कृतिको कुरा आफ्नो आफ्नै छ, सुदूरपश्चिमको छुट्टै होला, अझ मध्यपश्चिमको छुट्टै छ, पूर्वको छुट्टै छ होइन?
छुट्टै छुट्टै छ, छुट्टै।
त्यो गर्दै जाँदाखेरि संस्कार संस्कृतिलाई चाहिँ कस्तो छ अहिले, पहिलाको जस्तो छ कि छैन?
त्यो जसो कि आफ्नो संसार जो छ उही संसारमा चल्न राम्रो हुन्छ कि कसैले पनि होइन।
हो
तल्लो जात मल्लो जात पनि हुन लाग्छ नि होइन, तर ऊ तल्लो जात मल्लो जात हुन्छ र तल्लो जात मल्लो जात भयो भने त्यो धेरै ढिको फल्दैन होइन।
हो हो
ल्याउला मल्लो जातिको छोरी पनि ल्याउँदैन तल्लो जाति भने त्यो त आफ्नै हिसाबमा चल्नु हो नि त, चल्ने मान्छेले तिनलाई पनि त राम्रो हुँदैन नि।
हो हो।
हामीले पनि अर्को त्यस्तो गर्नु हुँदैन भन्ने त्यो हाम्रो भनाइ।
जस्तो ठ्याक्कै ठ्याक्कै जातको कुरालाई जोड्नुभयो, तल्लो जाति मल्लो जाति भन्ने कुरा जोड्नुभयो होइन? त्यस्तो मान्छे त एउटै हो, सबैले एउटै हो भन्ने चलन छ, अहिले पनि छ, त्यो त लेख्दै आएको छ, पहिल्यैदेखि हामी पढ्दै आएका छौँ।
चल
तर त्यो मान्छेले गर्ने कामको आधारमा चाहिँ यो फरक भएको हो भन्ने छ। तपाईँको विचारमा यो जातले केही प्रभाव पार्छ जस्तो लाग्छ?
लागिहाल्छ नि त, त्यसै त नि जातले त न त अब अहिले भन्दा त्यही भन्छन्, खुन एकै खुन हो भन्छन्, के भन्ने त अब।
तपाईँ चाहिँ त्यो होइन, तल्लो जाति चाहिँ तल्लो जाति आफ्नै ठाउँमा, माथिल्लो जाति पनि आफ्नै ठाउँमा रहे,
आफ्नो आफ्नो संसारमा चल्ने, आफ्नो आफ्नो जातिमा चल्ने, जसरी पहिले चलेको थियो चल्ने नै। त्यो पानी त्यो उ भयो भने तल्लो जाति भनेर रद्दी भन्ने त कुरा छैन अरे। संसार त आफ्नो चल्नुपर्छ नि,
ए आफ्नै संस्कार र संस्कृतिमा चल्दा राम्रो हुन्छ भनाइ हो तपाईँको।
राम्रो हुन्छ भन्ने कुरा हो। त्यो त यो भयो भन्ने कुरा केही छैन मलाई। त्यो त होइन, त्यो त चलेकै छ, उनको हातको पानी खाइ चलेकै छ, होटलमा खाइएकै छ, खाइएकै त चलेकै छ नि त्यो त।
ए ए
त्यो त अब त्यतिसम्म जताभावी गर्ने हुँदैन,
तपाईँको विचारमा चाहिँ यो पानीका कुराहरू, छुवाछुतको कुराहरूलाई टाढे पनि केही कुराहरूलाई चाहिँ अझै पनि बचाएर राख्दा राम्रो हुन्छ भन्ने हो।
राम्रो हुन्छ भन्ने कुरा हो।
ए
आफ्नो आफ्नो कुलमा चल्ने कुरा ठिक हुन्छ नि,
ए थोरैलाई संस्कार र संस्कृतिलाई पनि ध्यान दिए राम्रो हुन्थ्यो भन्ने कुरालाई चाहिँ तपाईँले अलि जोड दिनुभएको छ।
ध्यान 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 दिए राम्रो भन्ने कुरा हो, त्यो हो। यही त कुरा त्यति हो, अरू केही होइन।
ए
अरू त अब चल्या हो, चल्ने हो, खाने हुन्, बस्ने हुन्, सब कुरा चलेकै छ, खाएकै छन् नि,
अनि अरू केही भिन्नता पाउनुहुन्छ त्यस्तो ठ्याक्कै अरू सम्झिन लायक त्यस्तो केही भिन्नता पहिलाको र अहिलेकोमा केही सम्झिनुहुन्छ?
अरू के केही छैन।
अब पहिलाका मान्छेहरू तपाईँले खेतीपातीबाट गुजारा चलाउनुहुन्थ्यो होइन
अहिले मान्छे अब पढे लेखेका छन्, पढे उयसबाट चलाइहाल्छन्, गर्छन्, त्यसमा छन्।
त?
अब अहिले त्यो जमानै रहेन, नपढे लेखा त बस्ने होइन मान्छे। त्यस्ता चलन पनि त्यस्तै आएको छैन।
ए हो। तपाईँको विचारमा
नपढेर त अब कामै छैन नि अब मान्छेलाई त।
ए भनेपछि पढाइ पनि ठुलो, पढाइ, स्वास्थ्य, शिक्षा भन्ने चिज चाहिँ एकदम इम्पोर्टेन्ट हो भन्ने लाग्छ।
बढी हो त्यो नभए मान्छे त केही उयो छैन, नपढाए मान्छेको त कामै छैन अब।
ए तपाईँको विचारमा अब त तपाईँले त धेरै कुराहरू अनुभव लिइसक्नु भएको छ होइन? अनुभव हुँदै गर्दा, अनुभव लिँदै गर्दाखेरि राम्रो मान्छे बन्न के गर्नुपर्छ?
पढाइ लेखाइ गर्नुपर्छ, अरू के गर्नुपर्छ, त्यसै त भन्यो। अब
पढाइ लेखाइले मात्रै पुग्ला र?
पढाइ लेखाइ राम्रो काम गर्नु पऱ्यो, राम्रो काम गर्नु पऱ्यो, राम्रो काम चाहिँ राम्रो हुन्छ
ए राम्रो काम गर्न अलि शिक्षा जसरी उसले पढे लेखेको हुन्छ त्यही अनुसार संस्कार संस्कृतिदेखि लिएर सबै कुरालाई ध्यान दियो भने राम्रो हुन्छ।
हो। ध्यान दियो भने राम्रो हुन्छ। पढाएको छु भने अरू एकातिर अर्को गयो गयो त्यो कहाँ कहाँ हुने भने उसले आफ्नो कदर अनुसार चल्नु पऱ्यो नि, त्यो सम्मानका कुरा।
हो हो। सम्मानका कुराहरू छन् होइन, त्यो कुराहरू
अब आजकल के भन्छ, बुढो मान्छे देखेर ए त्यो बुढो भनिदिन्छन्, सुनिदिन्छन् नै, त्यो पनि होइन नि मान्छे।
हो।
संसार त राख्नै पर्छ नि मान्छे।
ए अँ त्यो पनि त हो नि। अब बुढोलाई चाहिँ बुढो भनिदिइहाल्ने, अब नराम्रोलाई चाहिँ नराम्रो भनिदिइहाल्ने, अब त्यस्तो छ।
बुढो भनिहाल्ने।
अनि थोरै चाहिँ यतातिर जाउँ न। अब जस्तो पहिला चाहिँ यो यहाँको परिवेशको कुरा गरौँ। जस्तो यो जो बुडर छ नि, बुडर चाहिँ पहिला अरू केही नामले चिनिन्थ्यो कि बुडरै भनेर चिनिन्थ्यो?
बुडर डोटी जिल्ला बुडर,
डोटी जिल्लाको बुडरै भनेर चिनिन्थ्यो।
बुढरै भन्ने चिनिन्थ्यो। यो डोटीमा पऱ्यो, अलि परबाट डडेलधुरामा पऱ्यो।
अलि उता चाहिँ डडेलधुरा, यता चाहिँ डोटी, यो त सिमानामै पर्यो होइन?
डोटी सिमानामा छ।
यो बुडर किन नाम राख्यो होला, केही थाहा छ?
यो बुढर यो पहिला तलाउ रहेछ यसमा, यो हाम्रो खड्डो छ नि त्यो तलाउ रहेछ।
हजुर हजुर, हो।
तलाउ भएर पछि त्यो तलाउ निकास भएर त्यो भएर जमिन भएर बुढर भयो भन्ने सुनेको छु कि मैले।
ए
त्यो हाम्रो बुढापाकाले भनेको त्यही हो।
त्यो चाहिँ त्यसरी बुडर नाम त्यसरी रहन गएको हो।
बुढर राम्रो त्यही तलाउ भयो हुनाले बुढर रहेको
ए तलाउको पानी चाहिँ बगेर गएपछि बुडर चाहिँ नाम राखेको
गएपछि अब अगाडि पानी त्यो त्यहाँ कुवा छ नि एउटा कुवा, त्यो कुवाबाट पनि हाम्रो जम्मै आधा काम चल्थ्यो नै घरको, लिप्ने घर लिप्ने, भाँडा धुने, यताउता त्यो खानालाई त फेरि यो खोलाबाट त्यो उहाँ खोलाबाट बोक्नु पर्थ्यो नै, त्यति कहाँ पुगाउन सकिन्थ्यो त्यस्तो थियो।
हो। त्यो बुडर नाम राख्नुको रहस्यको पछाडि केही त्यस्तो बुडर, ठ्याक्कै बुडर भन्न बित्तिकै यो हो भन्ने शब्द चाहिँ ठ्याक्कै थाहा छ तपाईँलाई?
बुढर भने त्यो त्यही तलाउहरू तलाउ भयो बुढर भयो भन्ने त्यही त हो। के
ए त्यो तलाउ हुन बित्तिकै बुडरै राख्नुपर्ने नाम किन रहेछ, त्यसको विषयमा केही खोज्नु भएन पछि?
त्यही खोजेको छैन, त्यो भएर त्यही होला जस्तो लागेको छ।
ए
जस्तो तलाउ सामनेमा मतानी हुन्छ नि, त्यहाँनिर मतानीको मन्दिर बनाएको छ बजारमा, त्यही किसिमको त्यो मतानी मत त्यो मत हो बग्ने हुन्छ त्यहाँ पानी बग्ने, त्यहाँनिर त्यस्ता हुन्छन्, धेरै ठाउँमा देखिएका छन् पनि।
हो। ए
त्यो भए
ए अब
त्यही सुनेको छु, त्यही बुढापाका मुखबाट त्यही सुनियो, त्यही होला जस्तो लाग्छ। के गर्नु
अब यति लामो, अब चाहिँ ठ्याक्कै यति लामो कुराकानी पनि भयो होइन। यति बुढो उमेरमा 76 वर्षको उमेरमा चाहिँ मलाई चाहिँ मिलन भ्लगमा आएर चाहिँ मेरो युट्युब च्यानलमा चाहिँ तपाईँले एउटा खालको हामीले कुराकानी गऱ्यौँ, जो अहिले तपाईँको यो त पुस्तौ पुस्तासम्म रहिरहने भिडियो हो होइन। तपाईँले अझै केही भन्न यस्तो केही मन छ?
के भन्नु
केही छैन होइन। हामी चाहिँ अब लगभग लगभग अन्तिम अन्तिम चरणमा छौँ होइन।
हजुर
अब कुराकानीलाई चाहिँ हामी बिच बाँड्नै पर्छ, हामी लामो धेरै लामो भिडियोहरू पनि बनिसकेको छ। अब चाहिँ तपाईँले अब आउने जो पुस्ता छ नि, अहिले जो हुर्किरहेको छ, अब आउने पुस्तालाई चाहिँ के भन्न चाहनुहुन्छ?
के भन्ने, अब त्यो आफ्नो संस्कृति राम्रो राख्नु पऱ्यो, राम्रो बुढा पाकाको पनि सम्मान मान्नु पऱ्यो, आफ्नो संस्कृति राम्रो राखेपछि राम्रो हुन्छ होइन।
हजुर, हो,
त्यो सत्यको बाटो हिँड्नु पऱ्यो, आफ्नो सनातनलाई गर्नु पऱ्यो, आफ्नो देवी देवतालाई पनि हेर्नै पऱ्यो, त्यो राख्नु पऱ्यो।
सत्यको बाटो हिँड्नु पर्यो, सत्यको सधैँ पर्यो।
त्यो अहिलेकाले राखेपछि पछि पनि पाउने हो होइन। अहिलेकाले त्यो भुल्न पाइलाग्यो त त्यो गइहाल्यो, के थियो के थियो थाहै नहुने भयो, केही केही त सिद्धि सिकाएको छ, अन्त केही हुने हो नै।
पछि त के थियो के थियो केही थाहै नहुने भयो।
त्यो अलिकति संसार राखेपछि देवी देवता पनि मान्ने, आफ्नो कुल अनुसारमा चल्ने, त्यस किसिमको गरेपछि राम्रो होला जस्तो लागिरहेको छ मलाई। अब अरू के भन्ने, सबैलाई सम्मान गर्नु
ए सबैलाई सम्मान व्यवहार गर्नु पर्यो, संस्कार संस्कृतिलाई पनि भुल्न भएन, अनि सबैले भनेको मान्नु पर्यो भन्न चाहनुहुन्छ।
भुल्नु भएन, मान्नु चाहन्छु बस त्यति, त्यही हो। के भनौँ,
ए ए ए अनि मसँग कुराकानी गर्दाखेरि कस्तो लाग्यो?
राम्रो लागेको छ तपाईँहरूको बानी व्यवहार सब राम्रै लागेको छ, ठिकै भएको छ, खुसी लाग्यो मलाई।
ए खुसी लाग्यो। ए अन्तिममा के भन्न चाहनुहुन्छ?
अब राम्रो धन्यवाद भन्छु हजुरलाई, धन्यवाद।
ए धन्यवाद दिन चाहनुहुन्छ। मलाई पनि एकदम समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
तपाईँ जस्तो जो चाहिँ 76 वर्षको उमेरको मान्छे, 76-77 वर्षको मान्छेले चाहिँ मलाई चाहिँ अब कस्तो थियो जमाना, कसरी हुर्किनु पर्थ्यो, कसरी हामीले कसरी चल्नुपर्छ होइन, केही कुराहरू त सन्देशमूलक पनि छ। अनि भन्नुभयो स्वास्थ्य नै सबभन्दा ठुलो हो, स्वास्थ्य राम्रो भयो भने जीवनमा सबै कुराहरू गर्न सकिन्छ।
खानपिन पनि यसो छ, खानपिन पनि जे पायो त्यो खाइदियो होइन, त्यो गर्दाखेरि त्यो सकिने रहेछ।
हो हो
अब थाहा हुँदैन, अब पछि थाहा हुन्छ नि।
हो
अब केटाले खानपिनमा पनि राम्रो राख्यो भने स्वास्थ्य ठिक जाला।
हो
अब हामीले भुलेर जे भयो भने भयो भने, अब खानपिनमा यताउता राम्रो राख्यो भने स्वास्थ्य राम्रो हुने रहेछ।
हो।
स्वास्थ्य भएपछि सबै बनाउनु रहेछ, स्वास्थ्य छैन भने केही छैन,
ए स्वास्थ्य भयो भने सम्पूर्ण चिजहरू गर्न सकिन्छ भन्ने।
गर्न सकिन्छ। अब त अब सब चिज भयो, स्वास्थ्य छैन भने त के गर्न सकिन्छ त? त्यसो भए भने त्यत्तिकै हजुर, म अब के भन्न सक्छु अरू छैन।
ए धेरै धेरै धन्यवाद छ, मलाई समय दिएर चाहिँ साथ दिनुभयो, धन्यवाद।
अरू धन्यवाद हजुरलाई भन्छु म अब। धन्यवाद धन्यवाद, ल ल ल हजुर है।
नमस्कार।